सम्पूर्णलाई सर्वप्रथम टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल। यो भिडियोमा चाहिँ मैले योगफलसँगै यो वर्ष चाहिँ कुन कुन वर्गलाई लोकाग थुन्सुम धुन्सुर हिसेको ग्रह छ त्यो पनि मैले थोरै बताउनु पर्यो। हुन चाहिँ मैले अर्को भिडियोमा पनि मैले बताइसकेको छु, मेरो अर्को युट्युब च्यानलमा मैले त्यो हालेको छु, त्यसमा पनि छ छनु चाहिँ, तर पनि मैले फेरि पनि बताइदिनु पर्यो। किन भन्दाखेरि चाहिँ हजुरहरूले घरिघरि गएर त्यो भिडियो खोजेर चाहिँ हेर्नुहुन्न होला। फेरि कतिजनाले चाहिँ त्यो युट्युब च्यानल हेर्नुहुन्न, मेरो जुन चाहिँ टिचिङ विथ टासी नाम गरेको युट्युब च्यानल हेर्नुहुन्न। अघि यो के अरे युट्युब च्यानलमा चाहिँ प्रायले हेर्नुहुन्छ। त्यसैले गर्दाखेरि मैले यसमा पनि त्यही मैले पहिला जुन चाहिँ बाट चाहिँ बताएको थियो त्यहीबाट नै मैले तपाईँहरूलाई यहाँ छिटो छिटो गरेर चाहिँ मैले बताइदिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। पहिला चाहिँ योग फल बताउनु पर्यो। शनिबार फागुन 16 गते फेब्रुअरी 28 तारिक छेपा चुङ्गी अर्थात् टिबेटन महिनाको 12 गते टिबेटन छु दावा अर्थात् पहिलो महिना चलिरहेछ। पहिलो महिना चाहिँ फलाम खाम रहेछ अनि गडुल वर्ग रहेछ भनेर बुझ्नुपर्छ। यो टिबेटन एक महिनाभरि चाहिँ यो महिनाको चाहिँ खाम र वर्ग चलिरहेको हुन्छ। यो चाहिँ दिनमा फेरिँदैन, दिनको अर्कै आउँछ। तिथिलाई हेर्दाखेरि द्वादशी र दिनको चाहिँ यो दिनको चाहिँ खाम काष्ठा खाम, वर्ग चाहिँ गोरु वर्ग, गाई वर्ग भनेर बुझ्नुभयो भने भइगयो, एउटै हो। योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग नै परेको छ। यो योग चाहिँ योभन्दा पहिला पनि 2 दिन परिसक्यो। शुक्रबार र बिहिबार पनि धनक्षति योग नै थियो भने अहिले पनि धनक्षति योग नै परेको छ। माटो वायु यो दुईवटा भेट्यो भने चाहिँ धनको क्षति हुन्छ भनेर चाहिँ भनेको छ नि त। धनको क्षति हुने, हानि हुने, चोर डाकाहरूले लुटपाट गर्ने त्यस्तोहरू चाहिँ हुन्छ, राम्रो छैन रहेछ। र यो दिनमा अर्को चाहिँ छोङ भनेर परेको छ। व्यापार व्यवसायहरू हामीले सुरु गर्नु हुँदैन। कुनै पनि सम्बन्धित छोङले घोजुक रिक मिरुङ भनेर भन्दैछ अघि, कुनै पनि सम्बन्धित व्यापारहरू चाहिँ सुरु गर्नु छ भने त्यो चाहिँ सुरु गर्नु हुँदैन भनेको। यो दिनमा अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि, होम हवन गर्नुको लागि राम्रो छ। यो धन क्षति योग चाहिँ परेको छ, तर पूजा आजा गर्नुको लागि त फरक परेन नि त। यो चाहिँ हामीले ध्यानमा राख्नुहोस्। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो परेको छ। नाप्सो भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदमै चाँडै तर परिवर्तन भएर गइहाल्ने, चाँडै चाँडै परिवर्तन भएर गइहाल्ने। यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर चाहिँ केही कामहरू गर्यो फर्किने, व्यापारहरू गर्यो फर्किने, त्यो गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेको छु। व्यापारहरू गर्ने फर्किने हुन्छ नि होइन, त्यस्तो गर्नुको लागि चाहिँ राम्रो। अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने चाहिँ गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रहरूले बताएको छ। अनि शनिबार पर्यो। शनिबार परेको कारणले गर्दाखेरि शनिबार चाहिँ कुन कुन वर्गको चाहिँ घातक बार हो त भन्दाखेरि सुँगुर वर्ग र मुसा वर्गको चाहिँ शनिबार चाहिँ घातक बार अर्थात् नराम्रो बारहरू भनेको। यो घातक बारमा चाहिँ हामीले चाहिँ आफ्नो लागि चाहिँ के त्यस्तो अब ठुलो कामहरू गर्नुपर्नेछ, केही त्यस्तो गर्नुपर्नेछ भने चाहिँ गर्नु हुँदैन। जसको चाहिँ घातक बार परेको छ उसले चाहिँ गर्नु हुँदैन। उसको गर्नु परिहाले पनि राम्रो हेरेर गर्नु पर्यो। यो घातक बारमा चाहिँ गर्नु हुँदैन भनेको। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन रहेछ। सेवा चिङ्गी पऱ्यो नि त अघि टिबेटन महिनाको 12 गते द्वादशी पऱ्यो नि। यो द्वादशीको बेलामा कपाल काट्यो भने चाहिँ शोक लाग्ने भनेर भनेको छ। शोक भनेको हाम्रो प्राण, ङेन भनेको नराम्रो, अनि प्राणमा चाहिँ एकदमै त्यस्तो घातक हुनसक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन, कपाल काट्नु राम्रो छैन है त। धेरैजनाले चाहिँ कपाल काट्नु मात्रै भए पनि हेर्नु हुँदो रहेछ, त्यो हेरेर काट्नुहोस् एकदम राम्रो। अब भने मैले लोकाक थुन्सुम धुन्सुर सिसीहरूको विषय लिएर चाहिँ अलिकति बताइदिनु पर्यो। जुन चाहिँ मैले पहिला बताएको थिएँ त्यही छेउबाट म बताउँछु, हल्का बताएर जान्छु। तालो कुनला राङ्केक चुप, तालोहरूलाई चाहिँ घोडा वर्गहरूलाई चाहिँ राङ्केक, हामीले लो चल्यो भनेर भन्छ नि होइन, लोको ग्रह चलेको अरे। अब यो के अरे घोडा वर्गहरू चाहिँ नेपेङहरू खाले पाङ्स, बिरामीहरू भेट्नु जानु हुँदैन।
हस्पिटलतिर जानुपर्ने हुन्छ नि हैन, अथवा घरमै पनि बिरामीहरू भेट्न जान्छ नि, जानु हुँदैन। अनि खार्डेपाङ घर बनाउने कामहरू गर्छ नि, त्यो गर्नु हुँदैन। घर बनाउँछ नि हामीले हैन, घर बनाउनु सुरु गर्छ नि, त्यो पनि गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भनेको छ है। अनि यसको उपाय चाहिँ के गर्नु पर्यो भन्दाखेरि फार्चिन लाग्दाङ फार्चिन पढ्नुपर्ने अनि छेयाङगुक छेगुक र याङगुक पनि गर्नु पर्यो। फार्चिन भन्ने बित्तिकै हामीले अनि बुमहरूलाई बुझौँ, बुमहरू पनि फार्चिनमा आयो, सेर्चिन फार्चिनहरू भनेको एउटै हो। अनि त्यस्तो गरेर घेतोङबाहरू भयो, त्योहरू पनि फार्चिनै भयो, त्योहरू पढ्नुपर्ने हुन्छ। झिलो गाङ्गिन धुन्सुर चोप झिवालो मुसा वर्गलाई चाहिँ धुन्सुर अर्थात् सप्ताकुनी ग्रह चलेको हो अरे। चुप भनेको चाहिँ एकदम नराम्रो भनेको नि। अनि त्यो धुन्सुरको ग्रह हटाउनुको लागि, त्यो नराम्रो हटाउनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि ग्यासी दोङ्गेन पुङ्गेन दाङ तब छेडोक ढासी नेन्स ग्याप्सी गर्नु पर्यो अरे। अनि दोङ्गेन र पुङ्गेन भनेर चाहिँ नि सूत्र छ, त्यो सूत्र वाचन गर्नुपर्छ भनेर भन्दैछ। तोबछे पनि पढ्नु पर्यो। यिनीहरू चाहिँ कहाँ छ भन्दाखेरि दोमाङभित्र भएको कुरा हो, दोमाङभित्रबाट निकालेर अनि पढ्ने। खिताक निला थुन्सुम चुप कुकुर वर्ग र बाघ वर्गलाई चाहिँ थुन्सुम परेको छ अरे। थुन्सुम चुप भनेको नराम्रो भनेको है, एकदम नराम्रोलाई चुप भनेको, त्यस्तो नराम्रो परेको छ अरे। के गर्नु हुँदैन भन्दाखेरि मागदाङ रोला मिडेन देश, हामी पुलिस आर्मीतिर भर्ना गर्न जान्छ नि, त्यो पनि गर्नु हुँदैन भनेर भन्दैछ। अनि रोला मिडेन देश, हामीले रोहरू बोकेर हिँड्छौँ नि कि लास बोकेर हिँड्छ नि त, त्योहरू पनि गर्नु हुँदैन, लासहरू छुनु हुँदैन भनेको। अनि ग्यासी फोला ढाला छिस घ्याप्सी गर्नुपर्छ अरे। अनि फोला ढालाहरूलाई चाहिँ अनि पुज्नुपर्छ भनेर भन्दैछ यहाँनिर। ज्यादा योलोर सिसिएदम्स नि चरा वर्ग र खरायो वर्ग, बिरालो पनि भन्छ, यो दुईवटा वर्गलाई चाहिँ सिसे चाहिँ चलेको छ अरे। त्यो पनि अनि लोकर छेछुङ लाबापेस एउटालाई चाहिँ अलिक ठुलो एउटालाई चाहिँ अलिक सानो गरेर चाहिँ सिसे ग्रह चलेको छ अरे। अब यसको लागि चाहिँ उपाय के गर्नु पर्यो त यो सिसे ग्रह हटाउनको लागि भन्दाखेरि निठी दोन्सिङ्स निठी पढ्नुपर्छ अरे। निठी तिनवटा ठेली हुन्छ नि अघि, त्यो पढ्नुपर्छ अरे। सोक्लु जास सोक्लु पनि हामीले गर्नु पर्यो, सोक्लु पूजा हुन्छ त्यो पनि गर्नु पर्यो। छोङदङ जेसो ढोवापाङ अनि के चाहिँ गर्नु हुँदैन भन्दाखेरि व्यापारहरू गर्दै हिँड्छ नि, त्यो गर्नु हुँदैन। व्यापार सुरु गर्नु पनि भएन भने व्यापारहरू गर्दै हिँड्छ नि होइन, त्योहरू पनि गर्नु हुँदैन। अनि जेसो ढोवापाङ हामी अरूको पछि लागेर गर्ने कामहरू हुन्छ नि, त्यो कामहरू पनि गर्नु हुँदैन भनेर भन्दैछ। अनि मेन्दो दानी मेलाई छोका जासिङ्स, अनि यहाँनिर फेरि अर्को के भनेको रहेछ भन्दाखेरि अनि मेन्दो मेन्लाको चाहिँ छोका गर्नुपर्छ। मेडिसिन बुद्धको पाठहरू पढ्नु पर्यो, मेडिसिन बुद्धको अनि पूजाहरू गर्नुपर्छ भनेर भन्दैछ। छोका जासिङ सुङदुई धन, सुङदुई भनेको दोमङ भनेको, दोमङ पनि पढ्नुपर्ने। अब निठी पनि पढ्नु पर्यो, सोक्लो पनि गर्नु पर्यो, अनि सुङदुईहरू पनि पढ्नुपर्छ भनेर चाहिँ भनेको रहेछ। लोकमेन फोखी मोडुक्लास नामको बापे थोकमी उप। लोकमेन चाहिँ नि छोरा मान्छे कुकुर वर्ग, छोरी मान्छे चाहिँ गडुल वर्गको छ भने चाहिँ लोकमेन नामको बाप्सी गरेको हो अरे। अनि नामको बाप्सी गरिसकेपछि चाहिँ नामको भन्ने ग्रह चलेको रहेछ नि त अघि। अनि त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि थोकमी उप भनेर भन्दैछ है। अनि अब घरको छाना बनाउने कामहरू हुन्छ, त्यो माथि चढ्ने कामहरू हुन्छ, त्यस्तो गरेर हामी प्लेनतिर अब जानुपर्ने काम हुन्छ, त्यो कामहरू गर्नु हुँदैन। नामगिङ छेन्ग्या तोङ तोकसुङ दोन नामकी निङबो भनेर चाहिँ अब दोङमाभित्र आउँछ है, त्यो पाठहरू पढ्नुपर्ने। छेन्ग्या पनि यो दोङमाभित्र आउने हो। अनि तोकसुङ भन्ने अनि सूत्रहरू पनि वाचन गर्नुपर्छ भनेर चाहिँ भनेको रहेछ। केपा फक्दा भूमि डुल छोरा मान्छे सुँगुर वर्ग र छोरी मान्छे अनि सर्पवर्ग, यो दुईवटा वर्गलाई चाहिँ सागो बाप्सी गरेको रहेछ। सागो भन्ने हाम्रो ग्रह चलेको रहेछ। अब यो ग्रह चलेको बेलामा चाहिँ साले पाङ भनेर भन्दा चाहिँ मुनि भुइँको जमिनको कामहरू हुन्छ नि, खेतीबारीको कामहरूदेखि लिएर जमिनमा गर्नुपर्ने कामहरू चाहिँ हामीले त्याग्नुपर्छ अरे, त्यो गर्नु हुँदैन भनेको। साङिङ छेन्ग्या माछा छेस धोनसिङ्स अनि साई निङपो यो पनि धोङभित्रको पाठ हो। छेन्ग्या त भइहाल्यो धोङभित्रको है। अनि माझे दो भनेर छ, त्यो पनि धोङभित्र छ, त्यो पाठहरू गर्नुपर्छ भनेर भनेको रहेछ यहाँनिर। अनि धोनसिङ्स बापर फोलिदाङ भूमि खामतेङ बापा नाम खारले रोखेर थाप्स्यप जेम्स झ्याप्टी लासो चन्बर जास। अनि बापार पार्खा हेर्दाखेरि बापार चाहिँ यसपालि चाहिँ छोरा मान्छे लीमा परेको र छोरी मान्छे हो भने चाहिँ खाममा परेकोहरूलाई चाहिँ अब के पर्यो भन्दाखेरि बापार पर्नु गयो, अब पार्कै घुमिक पर्नु गयो। अनि उनीहरूले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि खारले रोकेर थप्सुम जेम्स घर बनाउने कामहरू भयो अथवा घर हामीले पनि अब घर बनाउने भनेर घर बनाउनु सुरु गर्छ नि होइन, त्यो कामहरू भयो। त्यस्तै गरेर रोखेर भनेर भन्दैछ है, अब लासहरू त्यहाँ अब लाने कामहरू हुन्छ नि होइन, बोक्ने कामहरू हुन्छ नि, त्यो कामहरू पनि थापसोप जेम गरिपठायो भने एकदम नराम्रो हुन्छ भनेर भनेको छ। अनि के गर्ने भन्दाखेरि झ्याप्ठी लासो चन्बर जाँच झ्याप्ठी शुद्ध गर्ने पूजाहरू चाहिँ हामीले सक्दो गर्नुपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ। मैले तपाईँहरूलाई योग फल सँगसँगै यो वर्ष चाहिँ कुन कुन वर्गलाई कस्तो प्रकारको ग्रह चलेको रहेछ र के के गर्नुपर्ने रहेछ भन्ने विषयहरू पनि मैले तपाईँहरूलाई यो भिडियोमा बताइदिएँ। हजुरले भिडियोलाई लाइक कमेन्ट गरिरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद छ। हजुरहरूले आफन्तहरूलाई सेयर पनि गरिदिनुहोस्, सबले हेर्ने एउटा अवसर प्राप्त गरोस्। अनि नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहेँ। हवस् त, धन्यवाद।